नमस्कार। नेपालमा खुल्ला सिमाना आदि इत्यादि कारणले गर्दा भारतको विषयमा जति जानकारी छ, चीनको विषयमा त्यति जानकारी नेपालीहरूलाई छैन। जस्तो अब यहाँ के भन्छन् भन्दा कम्युनिस्ट ट्रेडमार्क बोकेपछि त्यसलाई चिनिया भनिदिन्छन्, त्यो कुरा गलत हो। नेपालका कम्युनिस्टहरू वास्तविक कम्युनिस्ट होइनन्, किनभने माओवादीहरू भनेका चीनले प्रतिबन्ध लगाएको च्याङचिङ माओवादी। अहिले चीनमा 9वटा पार्टीहरू छन्, त्यहाँ च्याङकाइसेकको कोमिन्ताङ पार्टीदेखि लिएर चिनिया जनकङ्ग्रेसमा प्रतिनिधित्व छ। तर सिआइएले चलाएको हुनाले चीनले च्याङचिङ माओवादी, माओकी कान्छी श्रीमतीको नाममा खोलिएको नेपालका माओवादी जस्तै पार्टीलाई चीनमा प्रतिबन्ध लगाइएको छ। तपाईँले आफै बुझ्नुहोस्। त्यसैले यहाँका अब यी कम्युनिस्टहरू कस्ता हुन् अथवा एमालेहरू कस्तो हो, यो एमालेमा एमाले, मसाल, माओवादी, यहाँका सानातिना कम्युनिस्ट पार्टीहरू यी कुनै पनि यी वास्तविक कम्युनिस्ट होइनन्। यो शीतयुद्धकालमा कम्युनिस्ट विरुद्ध प्रयोग गर्न ल्याइयो, तथापि जनमत देशभक्त चीन मैत्री रहेको हुनाले वामपन्थी समीकरण सहित अब यही जनमतबाट नेतृत्व विकास गर्न सकिन्छ भन्ने मान्यता हो र जनमत फेरि देशभक्त चीन मैत्री नै हो, नेतृत्वको हकमा यो हो। जस्तो धेरैले अहिलेको चीनलाई बुझेका छैनन्। मैले बिआरआईको विषयमा योभन्दा अगाडि भिडियो बनाएँ, बिआरआईको विषयमा छरिएको भ्रमको विषयमा। त्यस्तै अहिलेको चीनलाई बुझेका छैनन्, अहिलेको चिनिया नेतृत्वलाई बुझ्न जरुरी छ। वास्तवमा अहिलेका चिनिया राष्ट्रपति सी जिनपिङ को हुनुहुन्छ? अहिलेका चिनिया राष्ट्रपति सी जिनपिङलाई, सी जिनपिङका बुवालाई त माओको सांस्कृतिक क्रान्ति गर्ने ग्याङ अफ फोरले हत्या गर्न खोजेको थियो, हैन, हत्या गर्न खोजेको थियो र सांस्कृतिक क्रान्ति विरोधी भनेर ठुलो यातना दिएको थियो। त्यसकारण यो यहाँका अहिलेका जो माओवादी भन्नेहरू छन् अथवा यो मार्क्सवादी लेनिनवादी एमाले भन्ने छन् अथवा यो एकीकृत समाजवादी भन्ने छन् अथवा नेकपा भन्नेहरू छन्, यिनीहरू भनेको तिनै अहिलेका सी जिनपिङका बुबालाई यातना दिने र आफ्ना बुबाको यातना सहन नसकेर जो अहिलेका राष्ट्रपति सी जिनपिङकी दिदीले आत्महत्या गर्नुभयो, अहिलेका राष्ट्रपतिकी दिदीलाई आत्महत्या गर्ने अवस्थामा पुर्याउने गिरोहले चलाएका नेतृत्वहरू हुन्। अहिलेका जस्तो मोहन वैद्य, अहिलेका प्रचण्डहरू, अहिलेका नेत्र विक्रम चन्दहरू, होइन, अब अहिलेका माधव नेपालहरू, होइन, अब अहिलेका जस्तो एमाले भित्र रहेका ईश्वर पोखरेलहरू भनेको यो प्रकारका मान्छेहरू हुन्। त्यसैले यसरी हेर्नुपर्छ अहिलेका नेपालका तपाईँको के भन्दा कम्युनिस्टहरूलाई हेर्दाखेरि। त्यसैले यो जस्तो चिनियाहरूको विषयमा र माओकालीन चिनिया, देङ सियाओपिङकालीन चिनिया र अहिलेको चिनिया, यो तिनवटा फ्रेमवर्कको चिनियाहरूलाई हेर्दा अहिलेको चिनिया भनेको माओकालीन चिनियालाई उनीहरूले नीति र कार्यक्रमहरूलाई स्वीकार्दैनन्, तथापि उनीहरूले माओलाई सम्मान गर्छन्। मैले त्यसैले अहिलेको सी जिनपिङलाई बुझ्नका निमित्त र माओकालीन चीनलाई बुझ्नका निमित्त र नेपालका अहिलेका चीन विरोधी कम्युनिस्ट ट्रेडमार्क बोकेका पश्चिमाहरूलाई बुझ्नका निमित्त यो भिडियो सर्वसाधारण नेपालका देशभक्त, चीन मैत्री देशभक्त वामपन्थी जनसमुदायहरूका निमित्त मैले यो भिडियो चाहिँ के भन्दा सम्प्रेषण गर्दैछु। जस्तो अहिलेका राष्ट्रपति सी जिनपिङ चीनमा सांस्कृतिक क्रान्ति सुरु भएको 2 वर्षपछि सन् 1968 डिसेम्बर 22 तारिकमा अध्यक्ष माओ चतोङले उद्घोष गर्नुभएको, अब नेपालमा माओ चेतुङ भनिन्छ, खास चाहिँ त्यसको नेपाली अनुवाद माओ चतोङ हुन्छ। त्यो माओ चतोङले उद्घोष गर्नुभएको ग्रामीण भेगका गरिब किसानबाट युवाले पुनः शिक्षा लिन आवश्यक छ भन्ने यस किसिमको कार्यक्रममा सहभागी हुँदै अहिलेका चिनिया राष्ट्रपति सी जिनपिङको उदय भएको। 1 करोड 70 लाख युवा विद्यार्थीहरू जो सहरी जनसङ्ख्याको 10 भागको 1 भाग थिए, उनीहरू सहर छोडेर ग्रामीण क्षेत्रमा गएर उनीहरूले जीवनको अविस्मरणीय यात्रा त्यति बेला सुरु गरेका थिए। त्यस्तो यात्रा सुरु गर्ने एकजना माओको सांस्कृतिक क्रान्ति विरोधी होइन परिवारबाट चिनिया कम्युनिस्ट पार्टीमा प्रवेश गरेर अहिलेको राष्ट्रपति को नेतृत्वसम्म आउनुभएका वर्तमान राष्ट्रपति सी चिनपिङ हुनुहुन्छ। सी चिनपिङ राजधानी बेजिङ बाहिर गएर यान नानलाई आफ्नो दोस्रो घर मानेर बस्न थाल्नुभयो 1968 पछि। त्यो अवस्था भनेको अहिलेका राष्ट्रपति सीका लागि के भन्दा बेजिङ छोड्नु भनेको एउटा भाग्नु जस्तै थियो। तर उहाँले त्यो सबै अवस्थाहरू उहाँले पार गर्नुभयो र लामो सङ्घर्ष गरेर आउनुभयो। उहाँका बुबालाई जो माओको सांस्कृतिक क्रान्ति चीनमा चलेको थियो, त्यो सांस्कृतिक क्रान्तिमा यातना दियो। त्यो यातना सहन नसकेर दिदीले आत्महत्या गर्नुभयो र त्यो कष्ट झेल्दै आउनुभएको राष्ट्रपति हुनुहुन्छ अहिलेको सी चिनपिङ। त्यसैले यहाँका जो उग्र वामपन्थीहरू छन्, यो केमालवादीहरू, यससँग नीतिगत रूपमा चिनिया कम्युनिस्ट पार्टीको कुनै साइनो छैन। तथापि नेपालको जनमत देशभक्त चीन मैत्र रहेको हुनाले वामपन्थी जनमत एकीकृत भएर नेपाली राष्ट्रियताको जगमा अगाडि जाओस् भन्ने चिनिया चाहना हो। यसलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अब यहाँ मैले अघि नै भने नि, यहाँका मिडियाहरू, अब यहाँका मिडियाहरू भनेका त के भन्दा पश्चिमले चलाएका मिडियाहरू हुन्। अब त्यसरी सम्प्रेषण गरिदिएका हुन्छन् र यहाँका धार्मिक मठ मन्दिरका मठाधीशहरू पनि के भन्दा धेरै पश्चिमाका छन्। चीनले माओवादी चलायो भनिदिन्छन् होइन, अब चलाएको छ के भन्दा भारतले। अब यहाँका तपाईँको माओवादीको क्रान्ति गरेका नेता त यहाँका मठ मन्दिर भत्काउँदै पनि हिँड्नुहुन्छ, धर्मगुरु मार्दै पनि हुनुहुन्छ, तर उहाँका आफ्ना मालिक नरेन्द्र मोदीले भनेपछि रुद्राक्ष होम्दै हिँडेको पनि हामीले चाहिँ के भन्दा देखेकै छौँ होइन। त्यसैले यो नेपालका कम्युनिस्ट र चिनिया कम्युनिस्ट पार्टी र अहिलेको नेतृत्वलाई बुझ्दा यसरी बुझ्नुपर्छ। सन् 1962मै अहिलेका राष्ट्रपति सी चिनपिङका बुबा सी चोङसुलाई पार्टीको जिम्मेवारीबाट हटाइएको थियो। जति बेला भारत चीन युद्ध 1962मा भएको थियो, त्यो समयमा सांस्कृतिक क्रान्ति पक्षधरहरूले अहिलेका राष्ट्रपति सी चिनपिङका बुबालाई चिनिया कम्युनिस्ट पार्टीको सम्पूर्ण पार्टीगत तहबाट हटाइएको थियो, जसको परिणाम सी चिनपिङले आफ्नो बाल्यकालमा निकै ठुलो कष्टको सामना गर्नु पर्यो र यो अवस्था सांस्कृतिक क्रान्तिको बेला अझै खराब बन्यो र उहाँहरूको सम्पूर्ण सम्पत्तिहरू जफत गरियो। माओले चलाएको सांस्कृतिक क्रान्तिका होइन क्रान्तिको सबैभन्दा ठुलो शिकार अहिलेका चिनिया राष्ट्रपति सी चिनपिङको परिवार बन्यो र उहाँका बुबालाई यातना मात्र दिएन, उहाँका यातना मात्र दिएन, उहाँको सबै सम्पत्ति माओ त्सेतुङको सत्ताले जफत गर्यो। त्यसकारण माओ त्सेतुङको सत्ता र अहिलेको सी चिनपिङको सत्तालाई एउटै कोणबाट हेर्नु गलत हुन्छ हैन। त्यसैले यहाँका माओवादी, यहाँका एमाले र अहिलेको चिनिया कम्युनिस्ट पार्टीको विचारधारालाई एउटै कोणबाट हेर्नु गलत हुन्छ। त्यो आफूले यो कुरा नयाँ युगमा चीन भन्ने पुस्तकमा, जो अहिले चीनको आधिकारिक समाचार संस्था रेडियो सीआरआई रेडियोमा काम गर्नुहुन्छ चेतना आचार्यले नयाँ युगमा चीन भन्ने पुस्तकमा यो डाटाहरू उल्लेख गर्नुभएको छ। र अहिलेका राष्ट्रपति सी चिनपिङले आफूले भोगेको उक्त समस्याको स्मृति गर्दै उहाँले के लेख्नु भएको छ भने त्यो तपाईँले सी चिनपिङका सङ्कलित रचनामा पाउन सक्नुहुन्छ। मेरो पहिचान नै कथित प्रतिक्रियावादीको अनुशासनहीन छोराका रूपमा थियो। यो सी चिनपिङको आफ्नै शब्द हो। सी चिनपिङका बाबुलाई माओको सांस्कृतिक क्रान्तिवालाहरूले, माओ त्सेतुङवालाहरूले प्रतिक्रियावादी भनेर भनेका थिए र सी चिनपिङको परिचय प्रतिक्रियावादीको छोराको रूपमा थियो हैन। त्यसैले तपाईँले बुझ्न जरुरी छ, छोराको रूपमा थियो र म मुस्किलले 15 वर्षको थिएँ र उनीहरू मलाई 100 मृत्युको लायक छस् भन्थे। यो सी चिनपिङको तपाईँको सङ्कलित रचनामा हेर्नुहोस्, यो अहिलेका राष्ट्रपति सी चिनपिङले आफ्नो माओको सांस्कृतिक क्रान्तिको कालो युगलाई सम्झँदै यसरी आफ्नो स्मरण चाहिँ गर्नुभएको छ हैन। त्यसैले मैले भने नि, चिनियाहरूलाई नेपालीहरूले धेरै कमले बुझ्ने गर्दछन्, त्यसैले गहिराइमा बुझ्नुपर्छ। अनि यहाँ माओ माओ भनेर हुँदैन नि, यहाँ माओ माओ त यो त सबै सिआइएले गराइदिएको छ। त्यसकारण अहिलेको चिनले माओकी कान्छी श्रीमती च्याङचिङले जो सांस्कृतिक क्रान्ति चलाएकी थिइन् त्यो ग्याङ अफ फोरले, त्यो च्याङचिङ माओवादी भन्ने पार्टीलाई चीनमा प्रतिबन्ध लगाएको छ, जबकि अन्य 9वटा पार्टीहरू चिनिया जनकङ्ग्रेसमा सामेल छन्। सी जिनपिङले आफूलाई पहिलो प्रहरी कार्यालयमा लगिएको थाहा पाउनुभयो 15 वर्षको उमेरमा र त्यसपछि उहाँलाई किशोरहरू राख्ने जेलमा लगियो, जहाँ अत्यधिक भिड भएकाले जेलभित्र हाल्नका लागि एक महिना कुर्नु पर्यो र उहाँले स्वयंसेवकका लागि ग्रामीण क्षेत्रमा जाने टुङ्गोमा पुग्नुभयो। यसरी उहाँको बुबालाई मात्रै होइन, उहाँलाई पनि यसरी यातना दिएको थियो। र माओको सत्ताले सी जिनपिङलाई याननानमा जाँदै गरेको देखे र त्यहाँ जानु भनेको लगभग चीनको सन्दर्भमा चीनको सांस्कृतिक क्रान्तिको समयकालमा निर्वासनमा जानु जस्तै थियो, हैन, देश छोडेर निर्वासनमा जानु जस्तै थियो। त्यसकारण उनीहरूले जेलमा हाल्नुको साटो सी जिनपिङलाई येनानमा जाने अनुमति दिए। यो सी जिनपिङले आफ्नो सङ्कलित रचना पार्ट 1 मा उल्लेख गर्नुभएको छ। सी जिनपिङले येनान छनौट गर्नुभयो किनभने क्रान्तिको समयमा त्यही ठाउँमा उहाँका बुबाले लामो समय पार्टीको काम गर्नुभएको थियो। चिनिया जनवादी क्रान्तिको समयमा सन् 1969 जनवरी 13 मा बेजिङ रेलवे स्टेसन मानिसहरूको भिडले भरिएको थियो। सबै लामो सुस्केरामा सास फेर्दै थिए र सी जिनपिङ 16 वर्ष पुग्दै गरेको किशोर हुनुहुन्थ्यो त्यति बेलाको अवस्थामा। तपाईँले आफै बुझ्नुहोस्, 16 वर्षको बच्चा कस्तो हुन्छ, तपाईँले आफै गर्नुहोस्। त्यस्तो बच्चालाई माओको सांस्कृतिक क्रान्ति गर्ने माओको सत्ताले यातना दिएर त्यहाँ पुर्याएको थियो। भनेपछि त्यो माओको सांस्कृतिक क्रान्ति कति घृणित हैन, कति तपाईँको चाहिँ के भन्दा आपराधिक थियो, जस्तो यहाँका माओवादीहरूको थियो। जस्तो माओवादीहरूले तपाईँको हेर्नुभयो नि, तपाईँको चाहिँ के भन्दा मुक्तिनाथ अधिकारीलाई मारेको, जस्तो नारायण प्रसाद पोखरेललाई मारेको, यही यहाँका कथित माओवादी हत्याराहरूको जस्तै त्यहाँको माओको सांस्कृतिक क्रान्ति नामक हत्याराहरूको त्यस्तो चरम यातना थियो। र 16 वर्षको एउटा बालक जो सी जिनपिङ, जो माओवादी सांस्कृतिक क्रान्तिवाला हत्याराहरूले जुन खालको यातना उहाँका बुबा र उहाँका परिवारलाई दिनुभएको थियो, त्यो सम्पूर्ण यातना झेलेर आज चीनको राष्ट्रपतिसम्म उहाँ बन्न पुग्नु भएको छ। र अहिलेका राष्ट्रपति सी जिनपिङले कथित यानानका लागि शिक्षित युवा एक्सप्रेसमा यात्रा गर्न थाल्नुभयो। जब रेल गुड्न थाल्यो, रेलभित्र रहेका र बाहिर रहेका सबै सी जिनपिङलाई देखेर रुन थाले। उहाँलाई त्यतिसम्म यातना दिएका थिए। र उक्त दिनको सम्झना गर्दै सी जिनपिङले आफ्नो बायोग्राफीमा लेख्नुभएको छ, म मात्र एउटा युवक थिएँ जो मुस्कुराइरहेको थिएँ। रेल बाहिर रहेका थुप्रै मेरा आफन्तहरू किन मुस्कुराएको भन्दै मलाई प्रश्न गरिरहेका थिए। मैले भने, यदि म यहीँ रहेको भए म रुने थिएँ, मलाई थाहा छैन यदि म बाँच्थेँ कि बाँच्दिनँ थिएँ, त्यसकारण अहिले यहाँबाट छोड्नु राम्रो होइन त। त्यसैले सी जिनपिङले माओको आपराधिक जो ग्याङ अफ फोरले चलाएको सांस्कृतिक क्रान्ति को यातना उहाँले जो सहर छोड्नुभयो साङ्घाई, त्यो छोड्नुलाई उहाँले आफू साङ्घाईमा रहेको भए आफू बाँच्न सायद बाँच्थे कि बाँच्दिनथे, तर कम्तीमा सुदूर गाउँमा जाँदा त कमसेकम बाँच्न त पाइने भयो भनेर उहाँले त्यसलाई एउटा जीवनदानको रूपमा चाहिँ लिनुभयो। त्यसैले अब यहाँका माओवादीलाई हेरेर अहिलेको चीनलाई व्याख्या गर्ने सिआइएका एजेन्टहरू र भारतीय आरएसएसहरूले अनुचरहरूले यो कुरा बुझ्न जरुरी छ। र नेपालका सम्पूर्ण देशभक्त कम्युनिस्ट क्रान्तिकारी, गणतन्त्रवादी, देशभक्त वामपन्थी र जनतान्त्रिक कम्युनिस्टप्रति आस्था राख्ने जनसमुदायहरूले यसरी बुझ्न जरुरी छ। र यहाँ सांस्कृतिक क्रान्तिको चर्को जो वकालत गर्नेहरू हुन् ती भनेका सिआइएका मान्छेहरू हुन्, ती अमेरिकनका एजेन्टहरू हुन्। जस्तो यहाँ अहिले सबैभन्दा बढी सांस्कृतिक क्रान्तिको वकालत गर्नेमा मोहन वैद्य जस्ता पश्चिमा एजेन्टहरू, डाक्टर ऋषिराज बराल जस्ता पश्चिमा एजेन्टहरू, यस प्रकारका एजेन्टहरू यहाँ अहिले पनि क्रियाशील छन्। जस्तो माओवादी युद्ध हिंसाबाट आएका जातिवादीहरू, यी अपराधिकहरू अहिले पनि यस प्रकारको स्कुलिङबाट क्रियाशील छन्। यस प्रकारका र एमाले भित्रको एनजिओ महासङ्घ, यिनलाई हामीले यही रूपमै चाहिँ के भन्दा बुझ्न जरुरी छ। त्यसैले कम्युनिस्ट ट्रेडमार्क बोक्दैमा होइन यिनीहरूलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ, यो आम वामपन्थी जनसमुदायले अब समीक्षा गर्नुपर्छ। चीनका अहिलेका राष्ट्रपति सी जिनपिङ शिक्षित युवा एक्सप्रेस रेल थोङछुआनको सहरमा पुग्नुभयो। उहाँ साङ्घाई छोडेपछि त्यसपछि यानानमा फर्केर आउनुभयो, किनभने यानानमा रेल जाँदैन थियो त्यति बेला। ट्रक चढेर यानान जानुभन्दा अगाडि उहाँहरूले बिहानको खाजा खानुभयो र त्यहाँको भूगोल निकै चिसो थियो र त्यसमाथि हिउँदे समयले गर्दा उजाड र खैरा पहाडहरू देखिन्थे। जब उहाँहरू यानानमा पुग्नुभयो पहिले नै साँझ परिसकेको थियो। त्यसमाथि सबै कुरा धुलाले ढाकेको थियो। ट्रक यानानको नर्मल स्कुलमा रोकियो, जहाँबाट उहाँहरूको यात्रा सुरु भयो। यानानका बारेमा धेरै जिज्ञासा थिए, त्यसमध्ये केही त हिँडेर थाहा पाउन सकिन्थ्यो। सानो सहर उन्मुख गाउँ थियो, हिँडेरै आधा घन्टामा छिचोल्न सकिन्थ्यो। सबैभन्दा अग्लो भवन दुई तलाको सिन्वा पुस्तक पसल थियो। सहरका बाटाहरू कालो पत्र थिए, जहाँ गल्लीका बत्तीले चिसो हावामा शासन गरिरहेका थिए। बस स्टेसनबाट चुइँचुइँ आवाज र धिपधिपी उज्यालो आइरहेको थियो। के यो साँच्चै क्रान्तिको कोक्रो थियो? सी जिनपिङका मनमा यस्तै कुरा खेलिरहेका थिए। सी जिनपिङले आफ्नो बायोग्राफीमा लेख्नुहुन्छ। त्यसैले यो अहिलेको चिनिया राष्ट्रपति सी जिनपिङ त्यसै आएको होइन। यहाँका नेताहरू जस्तो सेना र पुलिसको गुप्तचरी गर्ने अनि विदेशीको गुप्तचरी गर्ने, सिआइडी गर्ने, अनि यति वर्ष जेल बसेर उति वर्ष जेल बसे अनि यत्रो आन्दोलन गरेँ भनेर आएको जस्तो होइन। यो निकै लामो सङ्घर्षबाट आएको अहिलेको चिनिया नेतृत्व हो। त्यस्तै सोभियत सङ्घ विघटनपछि भ्लादिमिर पुटिनले ट्याक्सी ड्राइभर आफ्नो जीवन चलाउनको निमित्त ट्याक्सी ड्राइभिङ गर्नुभएको छ। केजिबीको चिफ हुँदा उहाँले घुस खाएको भए त ट्याक्सी ड्राइभिङ गर्ने अवस्थामा त पुग्नु न थियो होला। त्यसैले यो एउटा लामो सङ्घर्ष गरेर आएको नेतृत्व हो। यो त्यस्तो चान्चुन नेतृत्व होइन, होइन। यो यहाँका तपाईँको के भन्दा एनजिओ र आइएनजिओमा भर्ना गएर मेरो श्रीमती फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर मुड्की उठाउने कमरेड भन्दै हिँड्नेहरू जस्तो होइन। यो एउटा लामो इतिहास र अन्तर्सङ्घर्षबाट आएको छ। नेपालका इमान्दार त्यसभक्त कम्युनिस्ट वामपन्थी र जनतान्त्रिक शक्तिहरूले यो कुरालाई बुझ्न जरुरी छ। सी जिनपिङले अगाडि लेख्नुहुन्छ, यात्रारत केही युवाहरूले ठुलो ठुलो स्वरमा भन्न थाले, गुरुजी तपाईँले गलत बाटो पो ल्याउनु भयो कि? सी जिनपिङ पुरै बाटोभरि धेरै बोल्नु भएन। उहाँलाई कुन ठाउँमा कता लगिँदैछ भन्ने बारेमा केही थाहा थिएन। अर्को दिन सी जिनपिङ र उहाँका साथीहरू यान्छवान काउन्टीको कम्युनमा पुग्नुभयो। त्यहाँ प्रत्येकले अध्यक्ष माओको भनाइ सङ्कलित किताब र सेतो टावेल पाउनुभयो। त्यसपछि उहाँहरू आफ्नो उत्पादन समूहतिर छरिनुभयो। यो सी जिनपिङको बायोग्राफीबाट अहिले सिआरआईमा काम गरिरहनुभएका चेतनाथ आचार्य जो चीनमा हुनुहुन्छ, सिआरआई रेडियोमा काम गर्नुहुन्छ, उहाँको नयाँ युगमा चीन भन्ने पुस्तकमा यी कुराहरू उल्लेख गरिएका छन्। शिक्षित युवाहरू आउने क्रम जारी थियो। सन् 1969देखि 1976सम्म चार समूहमा गरी 2,80,000 युवाहरूलाई बेजिङबाट याननमा लगिएको थियो। होइन, त्यो 2 लाख युवाहरू जो बेजिङबाट याननमा लगिए तिनलाई सांस्कृतिक क्रान्ति विरोधी भनेर लगिएको थियो है। यसरी यातना दिएको थियो त्यो सांस्कृतिक क्रान्तिमा। सी जिनपिङलाई अन्य 14 युवाहरूसँगै ल्याङच्याङ गाउँमा खटाइएको थियो। तिनीहरूमध्ये सी सबैभन्दा कम उमेरको हुनुहुन्थ्यो। पछि ल्याङच्याहका पार्टी सचिव हुनुभएका लियाङ युमिङका अनुसार सी जिनपिङ खैरो सुटकेसमा पुरा किताब बोकेर आउनुभएको थियो। एक दिन उहाँहरू गाउँका युवाहरूलाई भारी बोक्न सिप सिकाउँदै हुनुहुन्थ्यो। एकजना चलाख युवाले खैरो सुटकेसलाई सबैभन्दा सानो देखेर त्यहीँ बोक्नका लागि रोजे, तर उनले त्यसलाई निश्चित दूरीसम्म बोकेर लान सकेनन्। थकाइ मार्न बसेको ठाउँबाट उनले त्यो सानो सुटकेसलाई त्यहीँ छोडेर अर्को ठुलो झोला बोके र थाहा पाए त्यो ठुलो झोला त सानो खैरो सुटकेसभन्दा धेरै हलुका रहेछ। उनलाई अचम्म लागेर सोधे, यो बेजिङको केटाले यो खैरो सुटकेसमा सुन बोकेको छ कि के हो भनेर उनले सी जिनपिङतर्फ सङ्केत गरे। ल्याङच्याङमा पुगेपछि मात्र सबैले थाहा पाए सी जिनपिङले बेजिङबाट दुईटा सुटकेस ल्याउनु भएको रहेछ। ती दुई मध्ये एउटा ठुलो चाहिँ सी आफैले बोक्नु भएको थियो, जहाँ भरि किताबहरू थिए। सन् 1969को चिनिया नयाँ वर्षका अवसरमा शिक्षित युवाहरूले स्थानीय बाफमा पकाएको खानेकुरा स्टिम बल खाने अवसर पाएका थिए। यो स्थानीयको सम्मानित पाहुनालाई स्वागत गर्ने परम्परा थियो।
बङ्गुरको मासु, भुटेको कुखुरा, मिटबल र करङ लगायतका परिकारहरू टेबलमा राखिएका थिए। साथमा भातबाट बनाइएको रक्सी पनि थियो। यो एक प्रकारको भव्य बोध थियो, जबकि त्यहाँ पुग्दो खानेकुरा हुँदैन थियो। युवाहरू यो देखेर छक्क परे, कसले यस्तो स्वादिलो खानेकुराको व्यवस्था गरे? तर यो लामो समय रहेन र ल्याङच्याहले आफ्नो सक्कली रङ देखायो, हैन? किनभने यो ल्याङच्याहले एउटा नाटक मञ्चन गरेको थियो। किनभने ल्याङच्या त अब माओको सांस्कृतिक क्रान्ति पक्षधर थियो, सी चिनपिङहरूलाई त त्यहाँ यातना दिन लगिएको थियो। नयाँ वर्ष मनाएको केही समयमा केही मान्छेहरू गाउँबाट आफ्नो घरको ढोका बन्द गरेर बाहिर निस्किए। उक्त समय गाउँलेहरू घर छोडेर खानेकुरा माग्न जान्थे। यान्छवान काउन्टीका लगभग आधा जस्तो गाउँलेहरू खानेकुरा माग्नका लागि बाहिर जाने गर्दथे। काउन्टीको उत्पादन समूहका प्रमुख पनि यसरी माग्न जान्थे। त्यो काउन्टीमा पुगेका युवाहरूलाई यसरी पनि बाँच्न सकिन्छ भन्ने कुरा थाहा थिएन। किसानहरूले सघन रूपमा काम गरेको देखेर अहिलेका राष्ट्रपति सी चिनपिङ छक्क पर्नुभयो। उनीहरू बिहान 6 बजे नै उठ्थे र पहाडमा काम गर्न जान्थे। पहाडमा सासै नफेरी काम गर्थे। दिउँसोको खाना खाने समयसम्म पनि उनीहरू निरन्तर काम गरिरहेका हुन्थे। कामका बीचमा रहेको छोटो आरामको समयमा सी चिनपिङले चुरोट खान सिक्नुभयो र गाउँले जीवन र सीले गाउँका बारेमा सुन्नुभएको कुरा बीचमा ठुलो विरोधाभास थियो। त्यसकारण सीका लागि ल्याङचाको पहिलो वर्ष अन्यलमै बित्यो। पछि सीले सम्झनुभयो, जब उहाँ पहिलोपटक त्यहाँ पुग्नुभएको थियो उहाँलाई अपनत्व महसुस नै भएको थिएन। एउटा कुरा के थियो भने सीले स्थानीय कुकुरलाई पाउरोटी खुवाएको कुरा व्यापक आलोचना भएको थियो। त्यो पाउरोटी सीले बेजिङबाट लानुभएको थियो र मान्छेले खानका लागि खराब भइसकेको थियो। त्यसकारण उहाँले यो कुकुरलाई दिनुभएको थियो। गाउँलेहरूले यस्तो महत्त्वपूर्ण खानेकुरा पनि कुकुरलाई दिइन्छ भनेर कल्पनासम्म गरेका थिएनन्, किनभने जुन ग्रामीण विकट ठाउँमा सी चिनपिङ जानुभएको थियो यानान, त्यो त्यति विकट ठाउँ थियो। राजधानीबाट आएका शिक्षित युवाहरूले खानेकुरा खेर फालिरहेका छन् भन्ने कुरा एकमुख दुईमुख हुँदै बृहत रूपमा हल्ला फैलिएको थियो। सी चिनपिङले आफ्नो बायोग्राफीमा लेख्नुहुन्छ, म 15 वर्षको मात्र थिएँ। त्यहाँको वातावरण मेरा लागि अनुकूल थिएन। म अपरिचित थिएँ र मेरा बारेमा गलत बुझाइ थियो। म एक्लो थिएँ। सी चिनपिङले उक्त घटना सम्झँदै भन्नुभयो। उहाँको परिवारको जीवनलाई टुक्रा टुक्रामा विभाजन गरिएको थियो। उहाँका बुबालाई पक्रेर जेलमा राखिएको थियो। माओको सांस्कृतिक क्रान्तिकालमा अत्यन्त यातना दिएको थियो। यो बायोग्राफीमा सी चिनपिङ लेख्नुहुन्छ। सी चिनपिङ अगाडि लेख्नुहुन्छ, आमालाई घटुवा गराइएको थियो भने बहिनीलाई भित्री मङ्गोलिया पठाइएको थियो। सी हम्लेटको बाँच्ने कि मर्ने भन्ने दोधार जस्तै सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। केही महिनापछि सीले आफ्ना परिवारलाई भेट्नका लागि बेजिङ जाने अनुमति माग्नुभयो। उहाँको यो भनाइपछि प्रहरीले उहाँलाई पक्रियो र सहर फर्किन खोजेको अभियोग लगायो। सीलाई प्रहरी चौकीमा थुनियो र कडा शारीरिक श्रममा लगाइयो। यसरी माओको सत्ताले अहिलेको सी जिनपिङलाई यतिसम्म र उहाँको परिवारलाई यतिसम्म यातना दिएको थियो, हैन? त्यसैले यो अहिलेका जो नेपालका तथाकथित कम्युनिस्टहरू छन्, यो तिनै सी जिनपिङलाई यातना दिने सिआइएले चलाएको क्रिस्चियन क्रुसेड सांस्कृतिक क्रान्तिका पक्षधरहरू हुन्। यो धर्मनिरपेक्षतावादी भनेका नेपालका तिनै क्रुसेडका पक्षधरहरू हुन्। यसरी बुझ्नु होला। र सी जिनपिङले अगाडि लेख्नुहुन्छ, हामीले बेजिङको हाइतियान जिल्लाको जमिन मुनिको नालीमा सुतेर बिताएका थियौँ, जबकि उहाँ नालीमा सुत्नु पर्यो। अहिले भन्नु संसारको अहिले दोस्रो ठुलो अर्थतन्त्र भएको चीनको राष्ट्रपतिले बिताएको जीवन मैले तपाईँलाई यहाँ सुनाउँदैछु। उहाँ नालीमा समेत सुत्नु पर्यो। प्रहरीले त्यति बेला भनेको सी जिनपिङले सम्झँदै लेख्नुहुन्छ, आफ्नो बायोग्राफीमा सी जिनपिङले लेख्नुहुन्छ, ल्याङच्याका मान्छेले 5 महिना अगाडिकै जस्तो सी जिनपिङलाई देख्न चाहन्थे। त्यो बेला उहाँको अनुहारको छाला बुढो मान्छेको जस्तो भएको थियो र धुवाले पुरै अनुहार पाकेको थियो। अब 16-17 वर्षको युवा यातनाको कारण त्यस्तो भएको थियो भनेपछि कतिसम्मको यातना अहिलेका राष्ट्रपतिलाई दिएको रहेछ। यसरी बुझ्नुपर्छ अहिलेको राष्ट्रपतिको जीवनलाई। सी जिनपिङले अगाडि लेख्नुहुन्छ, म युवा थिएँ र उनीहरूसँगै गाउँमा गएर बस्ने सानो रोजाइ मात्र थियो। सी जिनपिङले आफ्नो त्यो समयमा फर्केर ल्याङछ्याको समय सम्झँदै लेख्नुहुन्छ, मेरो भविष्यको कुनै योजना थिएन। एकबद्धताको महत्त्वलाई पनि मैले व्यवस्था गरेको थिएँ। मानिसहरू त्यो पहाडमा दैनिक काम गर्दथे र म यताउता गर्दथेँ। यसले गलत प्रभाव पार्यो। सी जिनपिङले अगाडि लेख्नुहुन्छ, ग्रामीण र सहरी क्षेत्रका युवाबीच रहेको खाल्डो पुर्ने पुलको काम उहाँले गर्नुभयो, मैले गरेँ।
अनि उभरिएको समयमा सी जिनपिङले नयाँ व्यक्तिका रूपमा आफूलाई अगाडि बढाउनु भयो। केही समयमा ल्याङचामा उहाँले अत्याधुनिक झिँगाहरू रहेको पाउनुभयो। असङ्ख्य झिँगा र अन्य अज्ञात किराहरूको टोकाइबाट उहाँको शरीरभरि फोका उठे। उहाँको संवेदनशील छालाका कारण पिँडालुमा उठेका फोका कन्याएर घाउ नै घाउ भएको थियो र उहाँलाई झिँगाहरूसँग अभ्यस्त हुन 2 वर्ष लाग्यो। उहाँ काठको मुढा जस्तै सुत्नुहुन्थ्यो। जतिसुकै झिँगा र किराले टोकुन् उहाँलाई मतलब थिएन। शौचालय पनि प्रयोग गर्ने खालको थिएन। ग्रामीण क्षेत्रको शौचालयको अवस्था अत्यन्त नाजुक थियो। ती शौचालयहरू फोहोर थिए। हिउँद अथवा वर्षा सधैँ मल थुप्रेका हुन्थे। यस्तो अवस्थाबाट अहिले सी जिनपिङ चीनको राष्ट्रपति र संसारको अहिले दोस्रो ठुलो अर्थतन्त्र भएको देशको महाशक्तिशाली नेतृत्वमा पुग्नु भएको छ। चाँडै नै हरेकले समयको बानी जस्तै यो उनीहरूको व्यवसाय हो भन्ने थाहा पाए। उहाँले भन्नुभयो, ग्रामीण क्षेत्रमा नुहाउने बाथरुम पनि थिएन। जब चिसो हुन्थ्यो मानिसहरू पानी उमाल्थे, टावेल चोबेर शरीर पुछ्थे। जब मौसम न्यानो हुन्थ्यो तब मानिसहरू खोलामा नुहाउन जान्थे। अरू शिक्षित युवाले सी जिनपिङलाई लजालु व्यक्ति भन्थे। उहाँ सशक्त मानसिकताको हुनुहुन्थ्यो र कहिल्यै पनि गुनासो गर्नु भएन। गाउँलेहरूका लागि उहाँ ज्ञानी, सजिलो र सामान्य व्यक्ति हुनुहुन्थ्यो, जो बोल्दा कहिल्यै पनि क्रान्तिकारी अथवा परम्परावादी हुनुभएन। उहाँमा सहरी क्षेत्रको हावाको प्रभाव रहेको थिएन, जसले उहाँलाई गाउँलेबाट टाढा बनाओस्। सी जिनपिङले आफ्ना जुत्ता साथीहरूलाई दिनुभयो, जो खाली खुट्टै हिँड्ने गर्दथे। उहाँले कहिलेकाहीँ गाउँलेको कपाल काट्ने काम पनि गर्नुहुन्थ्यो अनि कहिलेकाहीँ पौडी प्रशिक्षक बन्नुहुन्थ्यो। ल्याङचाहका थुप्रै युवाहरू सीका साथी बने, यद्यपि उनीहरूलाई थाहा थियो सीका बाबाले कथित राजनीतिक गल्ती गरेका छन् र उनी प्रतिक्रियावादी परिवारका हुन्। यसरी सी जिनपिङलाई माओको सत्ताले एउटा प्रतिक्रियावादी परिवारको रूपमा, जो चीनका मठ मन्दिर भत्काउने, चीनका गुम्बाहरू भत्काउने, त्यहाँको परम्परागत संस्कृति भत्काउने जसरी यहाँका माओवादीहरूले भत्काएका थिए, त्यो भत्काउने उदण्ड जो च्याङचिङ इसाई मिसनरी समूहले जुन शासन सत्ता थियो, त्यो शासन सत्तामा अहिलेका राष्ट्रपति सी जिनपिङ र उनको परिवारले यस्तो किसिमको यातना चाहिँ पाएको थियो। बेजिङमा पढेर ल्याङचामा काम गरेका एकजना शिक्षित युवाका अनुसार सी जिनपिङले सधैँ सबैलाई समान व्यवहार गर्नुभयो। उहाँले मुस्कुराएर नम्र स्वरमा बोल्नुहुन्थ्यो। गाउँलेहरूले त्यो युवालाई अनुमोदन गरे र त्यही युवा गाउँ बाहिर र विश्वको सूचनाको स्रोत बनेको थियो। सी जिनपिङको पेट त्यसअघि कहिले पचाउन नसकेका खानेकुराहरूप्रति अभ्यस्त हुँदै गयो। सी जिनपिङ छोटो समयका लागि आफ्ना साथीहरूसँग ल्याङच्यामा पहिलोपटक आउनुभएको थियो र उहाँले गाउँलेहरूकै घरमा खानुभएको थियो। मकै र भटमासको पिठोबाट बनेका पाउरोटी लगायतका खानेकुरा गाउँलेहरूले सम्मान स्वरूप दिएका थिए। जब उहाँहरू खान थाल्नुभयो, गाउँका बच्चाहरू उत्साहपूर्वक उभिएर निहाल्ने गर्दथे। गाउँको जीवन बेजिङको जीवनभन्दा निकै ठुलो अन्तर थियो, तथापि उहाँहरू गाउँलेहरूभन्दा पनि राम्रो तरिकाले बस्नुभयो। यो सी जिनपिङको अवस्था सांस्कृतिक क्रान्तिकालमा यस्तो खालको यातनापूर्ण अवस्था थियो। ल्याङचामा गाउँलेहरूले राज्य नियन्त्रित खेतीपाती उत्पादनको आधा भाग राज्यलाई उपलब्ध गराएर दायित्व निर्वाह गरिरहेका थिए। उनीहरूले मासिक 10 किलो प्रति व्यक्ति पाउने गर्दथे। शिक्षित युवाहरूलाई भन्दा यो आधाले कम थियो। उनीहरू आफू पालिनका लागि चोकरका रोटी र अनाजका पातहरू खाने गर्दथे। यो त्यति बेलासम्म थिएन जति बेला शिक्षित युवाहरूले आफैले खाना पकाएर खान सुरु गरेका थिएनन् र स्थानीय परिस्थितिमा खाना तयार गर्न कति गाह्रो हुन्छ भन्ने महसुस गरेका थिएनन्। सबैभन्दा पहिलो अप्ठ्यारो भनेको बाल्ने दाउरा थियो, जुन अलिकति जम्मा गर्न पनि गाह्रो हुन्थ्यो। त्यसकारण प्राय भात आधा उधी त काँचै हुन्थ्यो र त्यही काँचै भात सी जिनपिङहरूले खाने गर्नुहुन्थ्यो। केही समयपछि उनीहरूलाई गाउँलेहरूले जम्मा पारेका मकैका ढोँड बालेर खाना पकाउने सुविधा दिए, जसबाट उनीहरूको आगो बाल्नका लागि परेको ठुलो समस्या पार लागेको थियो। तर उनीहरू प्राय भोकभोकै रहन्थे। राति जब उनीहरू इँटाको बिस्तारामा पल्टिन्थे, उनीहरू प्राय खानेकुराकै बारेमा कुराकानी गरिरहेका हुन्थे र उनीहरू अधिकांश कुरा पनि कसरी भोकै रहन पुग्यो भन्ने बारेमा चर्चा गर्थे। यसरी कि उनीहरूलाई सुत्ने राम्रो पलङ पनि सी जिनपिङलाई थिएन। इँटाको चाङमा सुत्नुहुन्थ्यो। दाउरा नभएर पुरै नपाक्ने खालको कचकरो खानेकुरा खाएर यस्तो यातना हैन, यस्तो यातना पार गरेर अहिले चीनको राष्ट्रपतिसम्म बन्न पुग्नुभएको छ अहिलेका राष्ट्रपति सी जिनपिङ। त्यसैले यहाँका यो जति पनि यहाँका नेपालका कम्युनिस्टहरू छन्, यो अमेरिकनहरूले प्रशिक्षित गरेको नेतृत्व छ, तथापि जनमत देशभक्त र चीन मैत्रीपूर्ण छ। त्यसैले त्यो जनमतले यो कुरालाई बुझ्नुपर्नेछ। सांस्कृतिक क्रान्तिको कुरा गर्नेहरूलाई यहाँका वामपन्थीहरूले त्यही रूपमा बुझ्नुपर्नेछ। एनजिओका महासङ्घका गतिविधिका र लोकतन्त्रको कुरा गर्ने यहाँका केमालवादीहरूले हामीले त्यही रूपमा बुझ्नुपर्दछ। तथ्याङ्क अनुसार त्यस वर्षपछि चीन सरकारले शिक्षित युवाहरूका लागि आपूर्ति गरिँदै आएको रासनमा पनि कटौती गरिदियो। करिब 40% जति खाना आपूर्ति नै गर्न नसक्ने भयो र सी जिनपिङले भन्नुभयो, त्यो यस्तो समय पनि थियो, यो सी जिनपिङले आफ्नो बायोग्राफीमा लेख्नु भएको छ, जतिखेर मैले 3 महिनासम्म त तेलको स्वाद पनि चाख्न पाइनँ। यदि कि तरकारी पकाउनलाई भुटन हाल्ने तेल पनि थिएन। एक वर्षको हिउँदमा मेरो घरबाट केही पैसा पठाइएको थियो। मेरो कोठामा बस्ने साथी र मैले केही किलो प्रोजन सुँगुरको मासु किनेका थियौँ। हामीले त्यो टुक्रा टुक्रा काट्यौँ र नपकाइकन भए पनि खाइहाल्यौँ। त्यो एकदमै स्वादिलो थियो। अब कस्तो अवस्था थियो होला, पकाएर खाने भाँडो तेल नभएको हुनाले एउटा सुँगुरको मासुलाई काँचो मासु नपकाइकन खाँदा पनि त्यसलाई एकदम स्वादिष्ट मानेर खानुपर्ने अवस्था। यस्तो अवस्थाबाट, यस्तो अवस्था पार गरेर हैन, माओको सत्ताको त्यो ज्यादतीलाई पार गरेर अहिलेको चिनिया नेतृत्व चीनलाई संसारको सबैभन्दा शक्तिशाली अर्थतन्त्रको रूपमा उभ्याउने तहसम्म आइपुगेको छ। बीआरआई फ्रेमवर्क मार्फत संसारका 150 देशहरूलाई हैन विकास साझेदारीको रूपमा अगाडि बढाउने तहसम्म आइपुगेको छ र उनीहरूले आफ्नो फोर्थ पोलिटिकल थ्योरीलाई कन्फ्युसियस र ताओ विचारधारा मार्फत अगाडि बढाउने तहसम्म आइपुगेको छ। त्यसले इतिहासलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। ल्याङच्याङमा रहँदाको 7 वर्षको अवधिमा अहिलेका राष्ट्रपति सी जिनपिङले एकचोटि मात्र सेतो चामलको भात खानुभयो। अब भन्नु 7 वर्षमा उहाँले एक छाक मात्रै भात खानुभएछ, चामलको भात। एक कचौरा भात दिने मानिस हुनुहुन्थ्यो लिन यिन थ्याङ, हैन, त्यो भात दिने मानिस लिन यिन थ्याङ हुनुहुन्थ्यो र जसले सी नजिकै काम गर्नुहुन्थ्यो र पछि सीको निकै घनिष्ठ साथी हुनुभयो। कस्तै कठिन अवस्थाको सामना गर्नु परे पनि सी जिनपिङले ल्याङच्याका गाउँलेहरूप्रति गहिरो प्रेमको अनुभव गर्नुभयो। यस्तो यातनाबाट अहिलेको नेतृत्व आएको थियो र यो नेतृत्व त्यसै आएको होइन, हैन। त्यसैले यहाँ मैले तपाईँले भने नि, भारतलाई धेरैले बुझेका छन्, तर चीनलाई बुझ्ने, चिनिया नेतृत्वलाई बुझ्ने, अहिलेको चीनको फ्रेमवर्कलाई बुझ्ने अत्यन्त कम छ। र अहिलेको नेपालको कम्युनिस्ट स्कुलिङ भनेको त त्यही च्याङचिङ र त्यही सी जिनपिङलाई यातना दिने त्यही आपराधिक गिरोहबाट स्कुलिङ हो यो। चाहे मालेको स्कुलिङ भन्नुहोस् अथवा एमालेको स्कुलिङ भन्नुहोस् अथवा माओवादी र मसालहरूको स्कुलिङ भन्नुहोस्, त्यसैले यो त्यही माओकालीन आपराधिक स्कुलिङबाट आएको नेतृत्व हो र यो नेतृत्वलाई हामीले सी जिनपिङ खालिङ हैन नेतृत्वको धारामा बदल्नु अहिलेको हाम्रो कर्तव्य हो। सी जिनपिङले बायोग्राफीमा अगाडि लेख्नुहुन्छ, यो किनभने उहाँले आफैले लेखेको बायोग्राफी हो। सी ल्याङच्या ब्रिगेड पार्टी शाखाको सचिव पदमा निर्वाचित हुने बेलासम्म उहाँहरूले अरू साथीहरूसँग मिलेर 4वटा बाँध बनाइसक्नु भएको थियो। एउटा निर्माण टोलीका पूर्व नेताले स्मरण गरे कि बाँध निर्माण भएपछि गाउँमा मकैको उत्पादन दोब्बर भयो। किसानी जीवनको अनुभवसँगै सी जिनपिङले पुस्तक मार्फत आध्यात्मिक तथा बौद्धिक ज्ञान पनि प्राप्त गरिरहनु भएको थियो, हैन। तर सी जिनपिङ अध्यात्मतर्फ पनि आकर्षित हुनुहुन्थ्यो र उहाँले त्यति बेलै आध्यात्मिक र बौद्धिक ज्ञान के भन्दा प्राप्त गर्नुभएको थियो। सीले भन्नुभयो, त्यति बेला शारीरिक कामपछि मैले अरू दुईवटा काम गर्नुपर्ने हुन्थ्यो, एउटा गाउँलेहरूसँग घुलमिल गर्ने र अर्को पढ्नका लागि पुस्तक खोज्ने। कन्फ्युसियसको एउटा आदर्श वाक्यले एक युवकको जीवन उद्देश्यको व्याख्या गर्छ। त्यसैले सी जिनपिङ माओले यातना दिएको समयकालको यातना कालमा देखिने वा कन्फ्युसियसबाट प्रभावित हुनुहुन्थ्यो। उहाँ माओको क्रूर सांस्कृतिक क्रान्तिबाट होइन, हैन। उहाँ सी जिनपिङले आफ्नो पुस्तकमा लेख्नुभएको छ, कन्फ्युसियसको एउटा आदर्श वाक्यले एउटा युवकको जीवनको उद्देश्यको व्याख्या गर्छ। आफ्नो समुचित विकास, आफ्नो परिवारको राम्रो व्यवस्थापन, स्थानीय सरकार राम्ररी सञ्चालन र संसारमा शान्ति कायम, यो कन्फ्युसियसको उपदेश हो। हाम्रा पिँढीका मानिसहरू युवा अवस्थादेखि नै यस सोचबाट प्रभावित भएका थिए। म 15 वर्षको हुँदा मलाई ग्रामीण क्षेत्रमा कामका लागि पठाइयो।
यसलाई मैले आफ्नो समुचित विकास गर्ने, आफ्नो परिवारको राम्रो व्यवस्थापन गर्ने, स्थानीय सरकार राम्ररी सञ्चालन गर्ने र संसारमा शान्ति कायम राख्ने मेरो काम होइन भन्ने नै भयो। तर हामीले गर्ने भनेको पढ्ने पढ्ने र हाम्रो नैतिक चरित्रको अझै विकास गर्ने मात्र थियो। च्याङच्याका गाउँलेहरू सीले सधैँ इट्टाभन्दा मोटा पुस्तकहरू पढ्नुभएको देखेर निकै प्रभावित भएका थिए। उहाँ खाना खाइरहेको बेला पनि पढ्ने गर्नुहुन्थ्यो। गोठालो जाने बेला पनि पुस्तकहरू बोक्न बिर्सनुहुन्न थियो। त्यस बखत गाउँमा बिजुली थिएन। सबै गाउँलेहरू अलि अलि छिट्टै सुत्ने, तर सीको गुफा घरमा भने प्रकाशको उज्यालो देखिन्थ्यो। प्राय जसो चुरोट तान्दै राति अबेरसम्म पढ्नुहुन्थ्यो। गोड्स फ्लेक ब्रान्डको चुरोट जुन प्याकेटको 9 फल पर्दथ्यो, उहाँलाई एक साससम्म पुग्दथ्यो। धुम्रपानको लतलाई उहाँले फुचियान प्रान्तमा काम थाल्नु भएपछि त्याग्नु भएको थियो। यसरी बितेको थियो अहिलेका राष्ट्रपति सी जिनपिङको प्रारम्भिक बाल्यकालीन जीवनयात्रा। सीले बाल्ने टुकी एउटा मसीको सिसीबाट बनाइएको थियो, जस्तो हाम्रो पहिला गाउँघरमा थियो। पानस नभएपछि एउटा त्यति बेला चेलपार्क भन्ने मसी हुन्थ्यो, त्यो मसी सकिएपछि त्यसको पुवाल पारेर त्यो टुकीमा हामीले चाहिँ गाउँघरमा पढेका थियौँ, त्यस्तै टुकीमा सी जिनपिङले पढ्नुभयो। यसले धेरै युवा धुवाँ फ्याँकिन्थ्यो, तर धिपधिपे बत्तीको प्रकाशमा पुस्तक पढ्न धेरै नजिक हुनुपर्थ्यो। बत्तीबाट आएको धुवाँले उहाँको अनुहार कालो बनाइदिन्थ्यो। इँटाभन्दा मोटा पुस्तकहरूमध्ये सीले पढ्नुभएका पुस्तकहरूमा मुख्य गरी प्राचीन र समकालीन थिए। त्यसै गरी चिनियाका साथै विदेशी पुस्तक पनि थिए। साहित्य, दर्शन र विज्ञान सम्बन्धी पुस्तकहरू थिए। बेजिङबाट गएका युवाहरू यो छिङहुवा विश्वविद्यालय अथवा बेजिङ 57 हाई स्कुलका थिए। ती सबै शिक्षित परिवारका थिए। ती सबैले आफ्नो साथ पुस्तक पनि बोकेका थिए। पुस्तक प्रेमीहरूले पुस्तक आदान प्रदानसँगै एउटा सानो समूह पनि बनाएका थिए। बेजिङ 57 माध्यमिक विद्यालयका एक विद्यार्थीले सम्झे कि उनीहरूसँग जर्मन क्लासिक फर्स्ट किताब थियो र सीले 15 किलोमिटर हिँडेर उनी भएको ठाउँसम्म आई उक्त पुस्तक माग्नु भएको थियो। भनेपछि उहाँ पढ्नमा त्यति ध्यान दिनुहुन्थ्यो, किनभने 15 किलोमिटर हिँडेर उहाँ के भन्दा पुस्तक पढ्नका निमित्त उहाँ चाहिँ के भन्दा लिन जानुहुन्थ्यो, माग्न जानुहुन्थ्यो। त्यसले उहाँको पुस्तक पढाइप्रतिको प्रेम, उहाँको त्यो चिन्तन चाहिँ त्यसले देखिन्छ। सी जिनपिङले लेख्नुहुन्छ, त्यो पुस्तक मलाई देऊ, पढिसकेपछि म फिर्ता दिनेछु। सीले त्यही समयमा कार्ल मार्क्सको पुँजी कृति 3 पटक पढ्नुभएको थियो। सन् 2013 मार्चमा ब्रिक्स मुलुकका एक पत्रकारसँगको अन्तर्वार्तामा सीले भन्नुभयो, मेरा धेरै रुचिहरू छन्, तर मेरो सबैभन्दा ठुलो रुचि भनेको पुस्तक पढ्नु हो। यो मेरो जीवनको एक अभिन्न अङ्ग हो। सन् 2014 फेब्रुअरीमा सीले सोचीमा रुसियाली टिभीलाई अन्तर्वार्ता दिनुभएको थियो। अन्तर्वार्ताकारले रुसियाली लेखक र पुस्तकबारे सोधेका थिए। सीले आफूले पढेका पुस्तक र लेखकका नाम सूचीबद्ध गरिदिनु भयो। सी जिनपिङले आफूले पढेका लेखक र पुस्तकहरूको सूचीबद्ध नाममा भन्नुभयो, Alexander Pushkin, Mikhail Lermontov, Fyodor Dostoevsky लगायतका धेरै लेखकको चर्चा गर्नुभएको थियो। रुसी लेखक र पुस्तकबारे सी जिनपिङ अभ्यस्त भएको देखेर अन्तर्वार्ताकार छक्कै परेर भनेका थिए, धेरै रुसीहरूले पनि यहाँले जति पढेका छैनन्। अनि त्यसैले अध्ययनमा सी जिनपिङको यति गहिराइ थियो। कुनै लोभका लागि नभई सी जिनपिङले अगाडि लेख्नुहुन्छ, कुनै लोभका लागि नभई मैले त्यसबेला भेटाएसम्मका सबै क्लासिक साहित्यिक पुस्तकहरू पढेँ। हाल मेरो मुखबाट निक्लिने शब्द र वाक्यहरू सबै त्यसै बेला पढेका पुस्तकहरूका हुन्। सन् 2014मा जर्मनीको कोर्ब फाउन्डेसनको नियन्त्रणमा सी जिनपिङले बर्लिनमा शान्तिपूर्ण विकास पथ र यसको स्वतन्त्र र शान्तिपूर्ण वैदेशिक नीति सम्बन्धमा चीनको समर्थन रहेको विषयमा आफ्नो मन्तव्य राख्नुभएको थियो। आफ्नो मन्तव्य क्रममा फौस्टका एक क्लासिक चरित्र मेफिस्टोको प्रयोग गर्दै पश्चिमा समाजद्वारा मनगणन्त रूपमा अगाडि सारिएको चीन आशंका र त्रास सिद्धान्तको खण्डन गर्नुभएको थियो। सी जिनपिङले भन्नुभयो, त्यो लेख्नुभएको छ, उहाँले त्यति बेला भन्नुभएको थियो, सुधार र खुलापनको तीव्र विकासको 30 वर्षपछि चीनको जिडिपीले विश्वमा दोस्रो स्थान ओगटेको छ। चीनको बढ्दै गइरहेको आर्थिक आकारको सामना गर्न केही मानिसहरू चिन्तित देखिन्छन्। कोही सधैँ रङ्गीन चस्माबाट हेर्छन् र चीनको वृद्धि एक अनिवार्य रूपमा आउने खतरा भएको र चीनलाई भयानक मेफिस्टोका रूपमा चित्रण गर्दछन्। एक दिन चीनले विश्वको आत्मा सङ्कलन गर्नेछ भन्ने उनीहरूका गलत त्रास छ। यद्यपि यी तर्कहरू मात्र कल्पनाहरू हुन्। दुर्भाग्यवश केही मानिसहरू यस्ता कुरा उचाल्न कहिल्यै थाक्दैनन्। यसले पुनः एकपटक प्रमाणित गर्दछ कि पूर्वाग्रहलाई हटाउने काम सबैभन्दा कठिन हुन्छ। पछि सीले तत्कालीन जर्मन चान्सलर एन्जेला मर्केल र अरू चीन विज्ञ जर्मन विद्वानहरूसँग पनि फौस्ट पढेर मनमा उठेका भावनाहरूबारे चर्चा गर्नुभएको थियो। उहाँले सी जिनपिङले लेख्नुहुन्छ र सी जिनपिङले भन्नुभएको थियो, मैले पहिलोपटक फौस्ट पढ्दा केही बुझिनँ। जर्मनले पनि त्यही भने, हामी जर्मनले पनि फौस्टलाई पूर्ण रूपमा बुझ्न सकेनौँ। तपाईँले जस्तै सीले भन्नुभयो, यदि त्यस्तो हो भने म मूर्ख होइन रहेछु। ती दिनहरूमा सीले विलियम सेक्सपियरका कृति पढ्नका लागि पनि धेरै दुःख गर्नुभयो। उहाँले A Midsummer Night's Dream, The Merchant of Venice, To Twelfth Night, Romeo and Juliet, Hamlet, Othello, King Lear, Macbeth र अरू धेरै नाटकहरू पनि पढ्नुभएको थियो। उहाँ ती कथाभित्रको आरोह अवरोह, जीवन्त चरित्र र दयाभाव जगाउने र मार्मिक मन छुने कथावस्तुबाट निकै प्रभावित हुनुभएको थियो। सीको बुझाइमा राम्रो साहित्यले आलोकित मात्रै गर्दैन, प्रेरणा मात्र दिँदैन, यसले विभिन्न देश र त्यहाँका मानिसबारे बुझ्न र सम्पर्क गर्न पनि सहयोग गर्दछ। ल्याङछ्याको 2 या 3 वर्षको बसाइपछि सी स्थानीय यान्छवान भाषा राम्रोसँग बोल्न सक्षम भइसक्नु भएको थियो। साथै त्यहाँको खाल्डाखुल्डी पहाड र हरेक घरसँग सुपरिचित पनि भइसक्नु भएको थियो। सन् 2015 को फेब्रुअरी 13 मा जब उहाँ च्याङच्याह फर्कनुभयो, त्यसबेला उहाँले 40 वर्षदेखि भेट नै नभएका मानिसहरूलाई तुरन्तै चिन्नुभयो। साथै उहाँले उनीहरूको नाम र बोलाउने नामबाटै सम्बोधन पनि गर्नुभएको थियो। उहाँलाई ल्याङच्याको साथै खाद्य परिकारको पनि राम्रै सम्झना थियो। त्यस दिन दिवा भोजमा सबै स्थानीय परिकार मात्र तयार बनाइएको थियो। उहाँले आफ्ना श्रीमती फङ लियो आनलाई हरेक खानाको नामसँगै ती परिकार कसरी बनाइन्छ, किन उत्कृष्ट छन् भन्ने बारे व्याख्या गर्नुभएको थियो। उहाँ दुर्गम निर्माण टोलीमा रहँदा टोलीका अरू गाउँलेहरू आफूसँगै टाँसिएर बस्न पाउँदा पनि सीले कहिले नराम्रो मान्नु भएन। उनीहरू फोहोरी हुन् या आफ्नो बिछौना या सिरानी चलाए तापनि कसैको शरीरमा जुम्रा लिखा भए पनि तिनीहरूलाई उहाँले कहिले घृणा अथवा गाली गर्नु भएन। यतिसम्म सी जिनपिङ नरम हुनुहुन्थ्यो। उहाँले जमिन खन्ने, गोबरले भरेको खर्पन उचाल्ने, जमिन जोत्ने या अन्नबाली छर्ने काट्ने सबै काम गर्नुभयो। यो अहिलेका नेपालका कम्युनिस्टले जस्तो एनजिओमा श्रीमती राखेर मेरी श्रीमती फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भने 20 कप चिया खुवाउने होइन, होइन? उहाँहरू त यसरी आउनुभएको थियो। अहिलेका माओवादीले जस्तो लुट्ने होइन, होइन? सुन तस्करी गर्ने होइन, रको हेडक्वार्टरमा गसेर हस्ताक्षर गर्ने होइन सिआइएले चलाएको मुभमेन्टमा, होइन? त्यसैले यो अहिलेको चिनिया नेतृत्व त्यसरी निर्माण भएको नेतृत्व हो। उहाँले जमिन खन्ने, गोबरले भरेको खर्पन उचाल्ने, जमिन जोत्ने या अन्नबाली छर्ने काट्ने सबै काम गर्नुभयो। अरूले जे जे गर्थे सीले सबै पछ्याउँदै गर्नुहुन्थ्यो। कहिले केही जानिएन या बुझिएन भने गाउँलेहरूसँग सिक्ने गर्ने हुन्थ्यो। बिस्तारै उहाँ कृषि कामका सबै पक्षबारे अभ्यस्त हुनुभयो र एक कुशल किसान बन्नुभयो। यो अहिले नेत्र विक्रम चन्दले चन्दा उठाएर कपिलवस्तुमा 200-300 जमिन किनेर, होइन, यो बेकुफ बनाएको जस्तो होइन सी जिनपिङको। अझ यिनीहरू के भन्दा सी लेख्ने होइन, पछाडि सी लेख्ने। हिजो माओको नाम बदनाम गरे प्रचण्डहरूले, मोहन वैद्यहरूले, बाबुरामहरूले। अब सी जिनपिङको नाम बदनाम गर्न नेत्र विक्रम चन्द आएका छन् इन्डो पश्चिमा योजनामा। यो कुरा बुझिराख्नु होला, यो यिनको नाटक मञ्चन हो, होइन? चन्दा उठाएका छन्, 200-300 बिघा जमिन किनेका छन्, होइन? अनि मस्ती छ त भन्दा अलग्गै सत्ता छ। यो भ्रममा चाहिँ तपाईँहरू चाहिँ नपर्नु होला। आफ्नो पुस्तकमा सी जिनपिङले अगाडि लेख्नुहुन्छ, किसानहरूबाट मैले सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जमिनमा आफूलाई उभ्याउने कला र कठिनलाई सहन गर्ने क्षमता हो। सी जिनपिङले अगाडि लेख्नुहुन्छ, म एक किसान हो। बिस्तारै गुफामा टहल्ने व्यक्ति सी ल्याङच्या गाउँको केन्द्रबिन्दु झैँ बन्न पुग्नुभयो। मानिसहरू उहाँलाई भेट्न आउन थाले। कोही केही कुराकानी गर्ने र कोही इतिहास या बाहिरी विश्वमा भइरहेका गतिविधि बुझ्न आउन थाले। यसरी उहाँ ल्याङच्याको सच्चा सदस्य बन्नुभयो। सन् 1973 को वसन्तको प्रारम्भ सीले चाओ च्याह निर्माण ब्रिगेडमा अस्थायी शिक्षकका रूपमा काम पाउनुभयो। सीको आगमन अघिसम्म चाओ च्याहमा समाज अध्ययनका लागि गरिने सार्वजनिक भेटघाटमा मानिसहरूको उपस्थिति एकदमै कम हुन्थ्यो। मानिसहरूलाई यसप्रति कुनै रुचि थिएन। मञ्चमा उभिएर बोलेका वक्ताले ऊ आफैसँग बोलेको जस्तो देखिन्थ्यो। पुरुषहरू वक्ताको कुरा नसुनी आफ्नै कुरा गरिरहन्थे भने महिलाहरू लुगा सिउने र बुन्ने जस्ता आफ्ना कामधन्दा लिएर आउँथे। तर अहिलेका राष्ट्रपति सी जिनपिङ आउनु भएपछि सबैजना भेटघाट कार्यक्रममा समयमै पुग्न थाले र सबैजना मिलेर बस्दै वक्ताका विचारहरू सुन्न थाले। रन हौछङ जो हँसिलो र जिस्किरहने गाउँलेका रूपमा परिचित हुनुहुन्छ, सीले अगाडि लेख्नुहुन्छ, उहाँले भन्नुभयो, जब सी जिनपिङले बोल्नुहुन्छ तपाईँ उहाँको शब्दमा बग्नुहुन्छ र तपाईँ आफ्नो ठाउँबाट यताउता चल्नु समेत हुँदैन। त्यस्तो वक्तृत्व कला मान्छेलाई त्यस्तो प्रभाव पार्ने क्षमता थियो सीमा। सीलाई जनताको भावनाको राम्रो ज्ञान छ र मानिसका विचार पनि बुझ्नुहुन्छ। उहाँले मानिसले रुचाउने खालका विषयहरू रोल्नुहुन्थ्यो। अब उहाँले सामाजिक अध्ययन, भेटवार्ता कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। तब उहाँले गम्भीर सन्देशहरूलाई जीवन्त गतिविधिका साथै स्थानीय चालचलन र रीतिरिवाज तथा मानव इतिहासबाट प्रस्तुत गर्नुहुन्थ्यो। उहाँको यस कार्यकालमा चाओ च्याहमा ठुलो बहस बनेको बाँधको जीर्णोद्धार थियो। केही कम्युन सदस्यले बाँधको जीर्णोद्धार अघि बाँध निर्माण गर्न चाहेका थिए, जसबाट खेतीयोग्य जमिनको मात्रा बढ्थ्यो र किसानहरूले प्रचुर मात्रामा अन्नबाली भित्राउन पाउँथे। तर अरू केही भने यो एउटा खेर जाने काम मात्र भएको भनी सशङ्कित थिए। बाढी आयो भने त्यो बाँध भत्किने डर उनीहरूको मनमा थियो। एकले अर्कालाई आफ्ना विचारमा विश्वास दिलाउन सकेका थिएनन्।
त्यसमाथि जाडो यामका कारण उक्त जमिन बरफ चाहिँ थियो र खन्ने जोत्ने साधनको प्रयोगबाट पनि माटो जब्बर थियो। त्यहाँ विस्फोट नगराए धेरै सुखै थिएन। त्यहाँ जम्मा हुने माटो पनि हटाउनु पर्ने हुन्थ्यो, जसले गर्दा काम धेरै गर्नु पर्थ्यो। केही कम्युन सदस्यले भने कडा मेहनत नगर्ने हिसाबले यस्ता निर्णय लिएका थिए। सी जिनपिङमा जीर्णोद्धारपछि स्थानीय जनता लाभान्वित हुनेछन् भन्ने विश्वास थियो। यस्तो कडा कृषि काम गर्नुभएको थियो सी जिनपिङले। त्यसैले कुनै पनि राष्ट्रको नेतृत्व गर्ने व्यक्तित्वहरू हैन जब सङ्घर्ष गरेर पुगेका हुँदैनन्, तिनीहरूले त्यो देशलाई ध्वंस गर्छन्। जस्तो नेपालका शासकहरू, अब यहाँ त गुप्तचर नेता भएको छ हैन, गुप्तचर नेता भएको छ, अझ के भन्दा ट्रेडमार्क कम्युनिस्ट बेरिया छ हैन। यी लुटेराहरू, यी त लुटेराहरू हुन् अहिलेका यी कम्युनिस्ट भन्, तर जनता जो प्रगतिवादी आन्दोलनमा लागेको थियो त्यो देशभक्त र चीन मैत्री हो। यो नेतृत्व लुटेर नेतृत्व। त्यसैले वाम समीकरण मार्फत क्रमशः यो लुटेरो नेतृत्वलाई बाइपास गरेर त्यो देशभक्तपूर्ण जनमतलाई एकीकृत गरेर हामीले वैदिक समाजवाद नेपालको सन्दर्भमा जसरी सी जिनपिङले बाल्यकालमै कन्फ्युसियस पढेको हुनाले अहिले चीनले कन्फ्युसियस अगाडि सार्यो, त्यस्तै हामीले योगी नारायणनाथको वैदिक समाजवादलाई चाहिँ अगाडि लैजानु पर्दछ। सी जिनपिङले अगाडि लेख्नुहुन्छ, स्थानीयसँग यसका फाइदाबारे छलफल गर्नुभयो सी जिनपिङले, जसले सर्वसाधारणको मन छोयो र त्यसपछि भोलिबाटै सुचारू रूपमा काम सुरु भयो। हरेक बिहान 6 या 7 बजे सीको नेतृत्वमा गाउँलेहरू पहाडसम्म कामका लागि जाने गर्दथे। साँझ नपरेसम्म आराम गर्दैनथे। सबै गाउँलेहरूले भने सी जिनपिङ ठुला सहरबाट आए तापनि युवा भए पनि उहाँमा क्षमता थियो र कठिनाइको सामना गर्ने सहन शक्ति पनि थियो। 3 महिना नपुग्दै उक्त बाँधको निर्माण सम्पन्न भएर चाओ च्याहामा खेतीयोग्य जमिनको यात्रा 6 हेक्टरले बढ्न पुग्यो अनि त्यहाँ गाउँलेहरूले त्यही वर्षदेखि नै मकै रोपे। यसरी त्यस्तो बन्जर बाँझो जमिनलाई खेतीयोग्य जमिन बनाउने काम सी जिनपिङले त्यो समयमा गर्नुभएको थियो हैन। त्यसकारण यो नेतृत्व त्यसै आएको नेतृत्व चाहिँ होइन। सीले चाओ च्याहामा कम्युन सदस्यका लागि रात्रि विद्यालय पनि चलाउनु भयो। काउसिया मैले त्यहीँ अक्षर सिक्नुभएको थियो। काउसियामै किसानी कामका लागि तगडा हुनुहुन्थ्यो भने साथै अरू पुरुषहरूसँग पनि काममा प्रतिस्पर्धा गर्न सक्नुहुन्थ्यो। वसन्तमा गरुङ्गो गोबरका भारी पहाडसम्म पुर्याउनु पर्ने हुन्थ्यो। यदि पुरुषले एक दिनमा 7 पटकसम्म गोबरको भारी बोकी ओहोरदोहोर गर्न सक्थ्यो भने उहाँले पनि त्यसै गर्न सक्नुहुन्थ्यो। सीले उहाँलाई फलामे महिला भन्नुहुन्थ्यो। काओलाई त्यसबेला सीले भन्ने गर्नुभएको कुरा अझै सम्झना छ। यसरी लेख्नुहुन्छ सी जिनपिङ, रेलको गति त्यसको इन्जिनमा भर पर्छ, फलाम मोड्नलाई बलियो हुनुपर्छ। दशकपछि पनि यस्ता टुक्का र वाक्यहरू चिनिया राष्ट्राध्यक्षको सम्बोधन पश्चात शीर्ष समाचार बन्ने गरेका छन्। सी जिनपिङ चाओ च्याहामा 8 महिनासम्म बस्नुभएको थियो। उहाँको काम फत्ते भएपछि पनि त्यहाँका स्थानीय पार्टी सचिवले सीलाई अझै बस्न आग्रह गरेका थिए। तर जब यो कुरा पार्टी सचिव पाई क्वाङसिङले थाहा पाउनुभयो, उहाँले भन्नुभयो, तपाईँको इच्छा, हामी हाम्रो प्रतिभाशाली व्यक्तिलाई तपाईँसमक्ष कसरी त्यसै छोड्न सक्छौँ। आफ्नो किशोरावस्था, आफ्नो बाल्यकाल सी जिनपिङले ल्याङच्यामा बिताउनु भएको क्षण नै उहाँका लागि सबैभन्दा ठुलो विश्वविद्यालय जस्तै थियो। जनताको सेवा गर्नु, जनतालाई सधैँ प्राथमिकतामा राख्नु र जनताको मन जित्नु नै सबैभन्दा ठुलो राष्ट्र सेवा हो भन्ने भावनालाई अहिले पनि सी जिनपिङले दोहोऱ्याइरहनुहुन्छ। जनताका बीचमा 6 वर्षभन्दा बढी समय बिताएर सन् 1975 उहाँ विश्वविद्यालय अध्यापनका लागि च्याङच्याबाट बिदा भएर बेजिङ प्रस्थान गर्नुभयो। यसरी बितेको थियो चिनिया राष्ट्रपति सी जिनपिङको बाल्यकाल। त्यसैले त्यो चीनको सांस्कृतिक क्रान्ति एउटा कालो इतिहास हो र यहाँ चीनको सांस्कृतिक क्रान्ति अर्थात् माओको सांस्कृतिक क्रान्ति बोक्नेहरू तिनै जन अपराधीहरू हुन्। जुन चीनको सांस्कृतिक क्रान्ति चलाउने जन अपराधीहरूले अहिलेका सी जिनपिङको परिवारलाई यातना दिएको थियो। सायद सी जिनपिङले आफ्नो बायोग्राफीमा लेख्नुभएको छ, यदि म साङ्घाईमा हुन्थेँ भने मारिन पनि सक्थेँ, जो मलाई एकदम दुर्गम गाउँमा त्यो यातनाका लागि पठाए त्यो नै मेरो जीवन त भयो। अन्तत उहाँको दिदी आफ्ना बुबालाई दिएको यातना सहन नसकेर आत्महत्या गर्नुभयो। उहाँको परिवारलाई माओको सत्ताले प्रतिक्रियावादी भनेर घोषणा गरेको थियो, सी जिनपिङलाई प्रतिक्रियावादीको छोरा भनेर घोषणा गरेको थियो। त्यसैले यहाँका माओवादी हत्याराहरू भनेका त्यही माओकालीन स्कुलिङ बोकेका हत्याराहरू। त्यसैले तपाईँले यहाँका माओकालीन हत्याराहरूलाई छोडिदिनुहोस्, तर त्यो माओवादीमा लागेर परिवर्तन भनेर हिँडेका साथीहरूले बुझ्न जरुरी छ। नेपाल चीन मैत्री र यो वामपन्थी जनमत देशभक्त जनमत हो, त्यसको रक्षा हामीले यो माओकालीन च्याङचिङ सिआई स्कुलिङमा चलाएको माओवादी स्कुलिङभन्दा बाहिर र एमालेको एनजिओ महासङ्घभन्दा बाहिरबाट हामीले नेपालमा एउटा देशभक्तिपूर्ण अभियान चलाउनुपर्छ। त्यो जसरी मैले यो अहिलेको भिडियोमा भने, सी जिनपिङले त्यो त्यति बेलै उहाँले कन्फ्युसियसको दर्शनहरू त्यो गाउँमा पढ्नुभएको छ रहेछ र आज त्यसलाई उहाँले आफ्नो राज्यकालमा कन्फ्युसियस र ताओलाई अगाडि सार्नुभएको छ। त्यही नै चिनको फोर्थ पोलिटिकल थ्योरी हो। नेपालको सन्दर्भमा नेपाल एकीकरणको जगमा योगी नारायणनाथको वैदिक समाजवाद अनि वैदिक साम्यवादी विचारधारा नेपालको सन्दर्भमा चाहिँ के भन्दा वामपन्थी फ्रेमवर्कबाट हामीले चाहिँ के भन्दा अगाडि लैजान सक्नुपर्छ। त्यो नै नेपालको सन्दर्भको सी जिनपिङ विचारधारा हुन्छ, त्यो नै नेपालको सन्दर्भको फोर्थ पोलिटिकल थ्योरी होइन, अहिले पुटिनले अगाडि सारेको विचारधारा हुन्छ होइन। त्यसले कुनै पनि देशको सांस्कृतिक र कल्चरल विचारधारा त्यो देशको आफ्नो माटो अनुसारको हुन्छ होइन। त्यसले हामीले यो अभियान जनताको तहसम्म पुर्याउनुपर्छ। मैले सी जिनपिङ, माओको सांस्कृतिक क्रान्ति र अहिलेको नेपालको तथाकथित त्यो माओको सांस्कृतिक क्रान्तिकालमा सिआइएले स्कुलिङबाट आएका नेपालका कम्युनिस्टहरूको स्कुलिङ जस्तो मोहन वैद्य, मोहन विक्रम सिंह, पुष्पलाल लगायत जस्तो केशरजङ रायमाझी स्कुलिङमा हुनुहुन्न त, उहाँ कहिले पनि धर्म संस्कृति विरुद्धको स्कुलिङमा रहनु भएन। तर पुष्पलाल भनेको त्यो एजेन्ट हो, जो इन्डियन एजेन्ट पनि हो, त्यो पश्चिमा एजेन्ट पनि हो, जसको तपाईँले चाहिँ के भन्दा छानिएका रचना हेर्नुभयो भने उसले चाहिँ के भन्दा जिससलाई प्रगतिवादी भनेको छ र नेपालको मौलिक धर्म संस्कृति जो शैव धर्म संस्कृति हो यसलाई जङ्गली भनेर चाहिँ लेखेको छ। र त्यो पुष्पलाल भन्नेहरू र त्यो पुष्पलालको फोटो बोक्नेहरू तिनी अपराधीहरू हुन् र त्यति बेला जो नेपालमा चाहिँ सांस्कृतिक क्रान्तिको विचारधारा बोक्नेहरू त्यही माओकालीन अपराधीहरू हुन्। त्यसरी बुझ्नुपर्छ। र नयाँ यहाँको वामपन्थी जनमतले यो कुरालाई बुझेर वैदिक समाजवाद अर्थात् वैदिक साम्यवादी धारामा हामीले यसलाई लैजानुपर्छ। त्यो गोरखनाथ धारा हो, त्यो भैरवनाथ धारा हो र त्यो योगीन्द्र नाथको धारा हो। धन्यवाद।